एउटा भनाइ थियो, जंगलको कौवालाई मयुर हुन रहर लागेछ र मयुरको प्वाख टिपेर टाँस्दै हिँडेछ अरे। त्यो कहिलेसम्म मयुर भएछ अरे भने अगाडिपट्टि दिशा नदेखेसम्म मयुर भएछ अरे। दिशा देखेर कपाको खान थाले पछाडि यो त मयुर होइन रहेछ, कौवै हो रहेछ भन्ने कुरा सबैले थाहा पाए अरे। आज सुदन किराँतीजी मयुर होइन, मयुरको प्वाख टाँसेको कौवा हो भन्ने कुरा सबैले थाहा पाउनुभयो। सामाजिक सद्भावको पक्षमा, धार्मिक सहिष्णुताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, मुलुकको समृद्धिको पक्षमा नेकपा एमाले अटल ढङ्गले, अडिग ढङ्गले हिँडिरहेको छ। राष्ट्रिय युवा संघ नेपाल अटल ढङ्गले हिँडिरहेको छ, अडिग ढङ्गले हिँडिरहेको छ। कहिलेकाहीँ हामीप्रति टिप्पणी हुने गर्छ, अलिक खरो खालको टिप्पणी भयो। हाम्रा टिप्पणी खरो भयो कि नरम भयो ठुलो कुरा होइन, हाम्रा विचार सुन्दर छन् कि कुरूप छन् भन्ने कुरा हेर्ने कुरा हो। नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको सुन्दर विचार बोकेर हिँडेको छ। मुलुकको आमूल परिवर्तनको विचार बोकेर हिँडेको छ। सामाजिक आन्दोलनको नेतृत्व गरेर हिँडेको छ। समृद्धिको नेतृत्व गरेर हिँडिरहेको छ। मुलुकको अखण्डताको निमित्त सङ्घर्ष र बलिदानीपूर्ण अभियान चलाएर हिँडिरहेको छ। सद्भावको अभियान चलाएर हिँडेको छ। समृद्धिको अभियान चलाएर हिँडेको छ। त्यसो भएको हुनाले हाम्रा प्रस्तुति खरा भयो होला, ठाडा भयो होला, हामी जहिले पनि उन्नत, प्रगतिशील, राष्ट्रवादी, जनवादी र एकदम सुन्दर विचार बोकेर हिँडेका छौँ। यहाँ कतिपय मान्छेहरू मिठा बोल्लान्, चिल्ला बोल्लान्, तर तिनका विचारहरू कुरूप छन्, तिनका विचारहरू लोकतन्त्रका विरुद्धमा छन्, पुरातनवादी शक्तिहरूको पक्षमा छन्, तिनका विचारहरू मुलुकको समृद्धिको विरुद्धमा छन्, तिनका विचारहरू जातीय हिंसा फैलाउने कुरामा केन्द्रित छन्, पहिचानको नाउँमा द्वन्द्व फैलाउने कुरामा केन्द्रित छन्। त्यो केन्द्रित गर्ने मध्येमा वर्तमान गठबन्धन सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री प्रचण्ड र उनका मन्त्रीहरू सुदन किराँती लगायतका हुन् भन्ने कुरा आज फेरि पुष्टि भएको छ। यस मानेमा आफूलाई मयुरको रूपमा प्रस्तुत गर्न खोजेका साथीहरू कौवा नै हुन् भन्ने कुरा पुष्टि भएको छ। युवा संघका साथीहरूले पोस्ट गरेको देखेँ मैले, म कम्युनिस्ट पनि हुँ, म हिन्दू पनि हुँ। म आउँदा आउँदै एउटा आध्यात्मिक साथीले भन्नुभयो, कम्युनिस्टहरू कसरी हिन्दू भए? कम्युनिस्टहरू त भौतिकवादी पो हुनुपर्ने, किन हिन्दू हुनुभयो? मैले भने हिन्दूको संस्कृत अर्थ तपाईँले बुझ्नुहोस्। हिम भनेको हिउँ हो, धु भनेको थुप्रो हो। जो हिमालको थुप्रोको आसपास बस्छन् तिनीहरूलाई हिन्दू भनिन्छ र त्यो अपभ्रंश हुँदै हुँदै हिन्दू भयो। त्यही भएर हिन्दू धर्म होइन, हिन्दू भनेको एउटा निश्चित ठाउँमा बस्ने समुदाय हो। जबसम्म सगरमाथाको चुचुरो रहन्छ, जबसम्म हाम्रा हिमाली श्रृङ्खलाहरू रहन्छन् र हामी हिमालको छेउमा बस्ने हामी सबै हिन्दू हौँ। त्यस बारेमा हामी कम्युनिस्टहरू पनि हौँ, हामी हिन्दू पनि हौँ। यो अर्थमा बुझिदिनको लागि मैले उहाँलाई भने र उहाँले भन्नुभयो, मैले सबै अहिलेसम्म थाहा नपाएको कुरा तपाईँले भन्नुभयो। सगरमाथाको चुचुरो रहेसम्म हामी सबै हिन्दू नै हौँ। त्यही हिम र धु, हिउँको थुप्रो अपभ्रंश भएर, संस्कृत भाषाबाट अपभ्रंश भएर हिउँको थुप्रोमा बस्नेहरू, हिमालको छेउमा बस्नेहरू हामी सबै हिन्दू हौँ। यस बारेमा हामी कम्युनिस्ट पनि हौँ, हामी हिन्दू पनि हौँ। यहाँ हामी सबै धर्म, संस्कृति, सभ्यता सबैलाई सम्मान गर्छौँ। यो नै नेकपा एमाले सुरुवात गरेको असल संस्कार हो, असल संस्कृति हो। मध्य पहाडी समृद्धिको यात्रामा हामीले यो संस्कृति र सभ्यतालाई उजागर गरेका छौँ, यसलाई प्रदर्शित गरेका छौँ। यो मानेमा हामीले यो पक्षमा जहिले पनि वकालत गर्नेछौँ र दुधको दुध पानीको पानी छुट्टिनेछ। जब यो समय आउनेछ, मिसन 84 भनेर हामीले भनिरहेका छौँ। मिसन 84 होला नहोला, मिसन नेक्स्ट इलेक्सन भनेर युवा संघ नेपालले भनेको छ। 84मा होला, कहिले होला, आउँदो इलेक्सनमा हामी यो छुट्याउनेछौँ। जनतालाई राजहंसको रूपमा हामीले स्वीकार गरेका छौँ। राजहंस मात्र यस्तो एउटा हाँस हो जसले दुध र पानीको मात्रा छुट्याइदिन सक्छ र उसले दुध के हो पानी के हो भन्ने छुट्याइदिन्छ। र नेपालको राजनीतिमा नेकपा एमाले दुध हो, माओवादी काङ्ग्रेस लगायतका दलहरू पानी हुन् भन्ने कुरा आगामी निर्वाचनमा हामी फेरि पुष्टि गर्नेछौँ। त्यसो हुनाले हामी मिसन 84 अथवा मिसन नेक्स्ट इलेक्सन भनेर अगाडि बढिरहेका छौँ।